नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। फेरि हामीहरू यस हप्ताको लागि भेला भएका छौँ। सर्वप्रथम म सिङ्गो टिमको तर्फबाट दर्शक महानुभावहरूमा स्वागत अभिवादन टक्र्याउन चाहन्छु। यो कार्यक्रमको बारेमा त अब मैले कति भन्नु, समाज बदलिएन भन्ने नै हो, सुशासन पाइएन, समृद्धि पाइएन। अहिले चाहिँ पछिल्लो चरणमा मेरो एउटा निष्कर्ष जस्तो चाहिँ के भएको छ भने सबैभन्दा समाजलाई ठिक दिशातर्फ लैजानमा सबैभन्दा व्यवधान अब अनुभूति गरेको नेपाली जनताले चाहिँ प्रहरी प्रशासन र न्याय प्रशासन भन्नेमा म आउँदै गरेको छु, किनभने धेरै हन्डर ठक्कर खाएको देखिन्छ। अब अहिले त पछिल्लो कालमा प्रहरी महानिरीक्षकमाथि नै आजसम्म उहाँहरूले ठेल्नु पेल्नुभयो, अब उहाँहरू नै ठेलिनुपर्ने ठाउँमा जस्तो अब संसद समितिभित्र नै हामीले देख्यौँ। सांसद र महानिरीक्षक भनेपछि त एक ठाउँमा सेनाको क्याप्टेनलाई पनि हकार पकार गर्दै गरेको देखियो। यसले त्यहाँ त त्यस्तो छ भने तल कस्तो होला सहजै अनुमान गर्न सकिहालिन्छ। त्योबाट चाहिँ अलिकति चिन्तित जस्तो भइएको छ र नेपाली समाजमा किन सहज तरिकाले रूपान्तरणको प्रक्रिया देखा परेन, जसले गर्दा सुशासन, न्यायिक अनुभूति र समृद्धिको चाहिँ एउटा मार्ग अपनाउन सकियोस् भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। त्यो अनुसार हामी पाहुनाहरू जोड्ने कोसिस गरिराखेका हुन्छौँ। यसपटक चाहिँ मैले न्यायको क्षेत्रमा लामो समयदेखि क्रियाशील रहनुभएका र हालै चाहिँ रुसको भ्रमणमा पनि देखेँ मैले उहाँलाई, त्यो भ्रमणको अनुभूति पनि लिइहालौँ। मैले भनेका कुराहरूमा के भइराखेको, किन भइराखेको, किन एउटा वरिष्ठ अधिवक्ता उहाँ भएको हुनाले ती प्रश्नको उत्तर खोज्ने हिसाबले मैले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीलाई आजको कार्यक्रममा पुनः पाहुना बनाएको छु। सर्वप्रथम म उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के हो वास्तवमा तपाईँहरूले अप्ठ्यारो नै हो न्यायका उपभोक्तालाई फिल हुन्छ, के हुन्छ तपाईँहरूलाई?
होइन, अब अहिले धेरै ठुलो क्राइसिसमा छ न्याय क्षेत्र, न्याय जगत।
हजुर, हजुर। अहिले त न्यायाधीशहरूकै वरीयता पनि अघि महानिरीक्षकको भने जस्तो घानमा त्यहाँ पनि देखिएकै छ।
हो, अब यस्तो छ, संवैधानिक मूल्य परम्परालाई मिचेर, न्यायाधीशको वरीयता मिचेर प्रधान न्यायाधीश नियुक्त गरियो। अब यो चाहिँ एउटा गम्भीर विचलन हो। यो चाहिँ के हो भने यो जजेस सपिङ भन्छ। न्यायपालिकालाई आफ्नो अनुकूलमा राख्नलाई, आफ्नो कम्फर्टेबल जुडिसियरीको लागि जजेस सपिङ गरियो। किनभने एउटा स्थापित परम्परा छ। न्यायपालिका नेपालमा स्थापित भएदेखि विगतको 70-80 वर्षदेखिको चाहिँ यो एउटा स्थापित परम्परा के थियो भने सिनियर मोस्ट जजेसलाई चिफ जस्टिस बनाउने। अब अहिले यो सरकारले त्यो क्रमभङ्ग गर्यो र एउटा चाहिँ सिनियरिटीलाई मिचेर त्यो पनि चौथो वरीयताकोलाई चाहिँ चिफ जस्टिस बनायो। अब संविधानमा ठ्याक्कै वरिष्ठतमलाई बनाउनु पर्छ भन्ने त छैन, तर एउटा 70-80 वर्षदेखिको जुन परम्परा हो त्यो परम्परा पनि चाहिँ के छ भने त्यसको बाध्यात्मक हुन्छ। परम्परालाई यसै भङ्ग गर्न मिल्दैन, त्यसै त्यसबाट डिपार्चर गर्न मिल्दैन। र एउटा चाहिँ यदि परम्परालाई यो चाहिँ सिनियरिटी रुललाई ब्रेक गर्दाखेरि के हुन्छ भने अब आफ्नो अनुकूलको न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीश बनाउने भनेपछि न्यायपालिका आफ्नो अनुकूलमा राख्ने, आफ्नो चाहिँ कम्फर्टेबल जुडिसियरीको खोजको लागि हो यो। यो जजेस सपिङ भन्छ, जजेस सपिङ गर्न पाइँदैन। त्यसकारण चाहिँ के हो भने यसले एउटा चाहिँ स्वेच्छाचारी चरित्र भयो राज्यको। र एउटा के हुन्छ भने न्यायपालिका कन्ट्रोल हुनु भनेको, नियन्त्रित हुनु भनेको राज्य आफ्नो कन्ट्रोलमा हुनु हो। किनभने न्यायपालिकाको कर्तव्य के हो भने, काम के हो भने यसले राज्यका सबै निकायहरूलाई संविधानको चार किल्लाभित्र बस्नलाई बाध्य गर्छ। यदि संविधान कहीँ कतैबाट मिचिएको छ, राज्यले कुनै स्वेच्छाचारी काम गर्यो, बदनियतपूर्ण काम गरिदियो, विधिको शासनलाई चाहिँ तिलाञ्जली दिएर सत्ताको पावरको दुरुपयोग गर्यो भने यो न्यायपालिका हो जसले के भन्छ भने तिमीले चाहिँ ओभर स्टेप गर्यो, तिमीले कानुन मिच्यौ, तिम्रो कदम चाहिँ स्वेच्छाचारी छ, विधिको शासनलाई मिचेर गर्यो भन्दाखेरि राज्यका अरू निकायहरूलाई संविधानको अनुशासनभित्र, संविधानको चार किल्लाभित्र बस्नलाई बाध्य गर्ने एउटा इन्स्टिट्युसन भनेको न्यायपालिका हो। अब न्यायपालिकालाई नै आफ्नो अनुकूलको न्यायपालिका बनाउनुको मतलब के हो भने राज्यलाई कन्ट्रोल गर्नु हो र आफ्ना स्वेच्छाचारी क्रियाकलापलाई वैधता प्रदान गर्न खोज्नु हो।
जति स्वेच्छाचारी कदम गरे पनि त्यो च्यालेन्ज हुने ठाउँ भनेको चाहिँ न्यायपालिका हो। अब न्यायपालिकाले नै तपाईँको अनुकूलको फैसला दिन्छ। तपाईँले गरेको स्वेच्छाचारी, गैर कानुनी, गैर संवैधानिक क्रियाकलापलाई पनि उसले चाहिँ एउटा वैधता प्रदान गरिदिन्छ। भनेपछि त अब त्यहाँ लोकतन्त्र भनेको त आखिर विधिको शासन हो, संविधानको सर्वोच्चता हुनु पर्यो। संविधानलाई मिचेर, कानुनलाई मिचेर बदनियतपूर्ण तरिकाले, स्वेच्छाचारी तरिकाले काम गर्न पाउनु भएन। लोकतन्त्रको सबैभन्दा ठुलो प्रत्याभूति नै के हो भने नागरिकको अधिकारलाई बढोत्तरी गर्नु हो, सरकारको अधिकारलाई चाहिँ कटौती गर्नु हो। लिमिटेड गभर्मेन्ट भन्छ। कन्स्टिट्युसनल डेमोक्रेसी भनेको the power of the state is limited by the terms of the constitution, provision of the constitution and provision of the law. अब त्यो छेकवार नहुने बित्तिकै र त्यसलाई संविधान मिच्यो कि मिचिएन, कानुन मिचियो कि मिचिएन, बदनियतपूर्ण भयो कि भएन, स्वेच्छाचारी क्रियाकलाप भयो कि भएन, त्यो चाहिँ परीक्षण गर्ने भनेको इन्स्टिट्युसन भनेको न्यायपालिका हो। न्यायपालिकामै तपाईँले आफ्नो चाहिँ कम्फर्टेबल मान्छे राख्नुभएको छ, अनुकूलको मान्छे राख्नुभएको छ भने न्याय राज्य त कन्ट्रोल भयो नि त। त्यस कारण चाहिँ के हो भने यो जसरी चाहिँ प्रधान न्यायाधीश नियुक्त गरियो र प्रधान न्यायाधीशले त संवैधानिक इजलासलाई उनले नेतृत्व गर्छन् भनेपछि संविधानको एउटा व्याख्या गर्ने अधिकार भनेको संवैधानिक इजलासलाई छ, त्यो नै चाहिँ तपाईँको कन्ट्रोलमा भयो।
इजलासलाई भयो।
त्यसपछि अब अहिले मैले भन्दा सुन्दैछु, भर्खर यहाँ आउँदा आउँदै मैले एउटा हेडलाइन देखेँ कि अब 18औँ कि 17औँ वरीयता क्रममा रहेको सचिवलाई मुख्य सचिव बनाइयो। अब अहिले मैले के सुन्दैछु भने यो एउटा चाहिँ सिटिङ चाहिँ मुख्य सचिवलाई फेरि चाहिँ अख्तियारको प्रमुख बनाउने कुरा आउँदैछ, उनलाई बनाउन खोजिँदैछ भन्ने कुरा पनि आइरहेछ। भनेपछि त यो स्टेट क्याप्चरिङको एजेन्डा अन्तर्गत चाहिँ के छ भने यो सरकारले काम गर्दैछ। ठ्याक्कै हिजो ओलीजीले जे जे गर्नुभयो बालेनजीले पनि त्यही त्यही गर्दै हुनुहुन्छ। भनेपछि यो ओली र बालेनजीमा तात्विक भिन्नता के भयो? र त्यति मात्रै नभएर चौथो वरीयतालाई त प्रधान न्यायाधीश नियुक्त गर्नुभयो। त्यसपछि त्यसको विरुद्धमा मैले रिट लिएर गएँ सर्वोच्च अदालतमा, किनभने यो चाहिँ सर्वोच्च अदालतको परम्परा मिचियो, सर्वोच्च अदालतलाई आफ्नो अनुकूलको न्यायपालिका बनाउन खोजियो, यो घातक हो भनेर रिट लिएर जाँदाखेरि मेरो रिट दर्ता गरिएन। त्यो रिट दर्ता नगर्ने कुरामा प्रमुख भूमिका खेलेको त्यहाँको रजिस्ट्रारलाई प्रमुख चाहिँ निर्वाचन आयुक्त चाहिँ नियुक्त गरियो।
लाई
भनेपछि कति ठुलो लेनदेन र सौदाबाजी भइरहेको छ। क्विड प्रो को भन्छ तिमीले यो, किनभने अब रिटै दर्ता नभएपछि त्यसको संवैधानिकताको परीक्षणै हुन पाएन। संवैधानिकताको परीक्षण गर्ने भनेको न्यायपालिकाको हो, त्यो तपाईँले न्यायालय ती ब्लक गरिदिनु हो, त्यसको प्रवेशलाई नै ब्लक गरिदिनु हो। र त्यो पुरस्कृत के गरेर गर्नुभयो भने तपाईँले मुख्य निर्वाचन आयुक्त बनाएर अब अर्को रजिस्ट्रारलाई पनि यस्तै केही मुख्य न्यायाधीश बनाउने होला या केही बनाउने होला, केही न केही त त्यहाँ बाचा बन्धन त भएको छ, केही न केही त लेनदेन भएको हुनुपर्छ। अब यो लेनदेनमा आधारित चाहिँ के छ भने हाम्रो यदि न्याय प्रणाली हामीले बनाउन थाल्यौँ, हामीले चाहिँ अदालतको ब्युरोक्रेसीलाई चाहिँ के छ भने पहिलो कुरा त अदालतै आफ्नो कम्फर्टेबल बनाउने, अर्को त्यहाँको ब्युरोक्रेसी पनि आफ्नो अनुकूल बनाउने। ब्युरोक्रेसी आफ्नो अनुकूल भएपछि त अब रजिस्ट्रारले के गरिदिन्छ भने त्यो मुद्दा नै बेन्च समक्ष पुग्नै दिँदैन। जबकि रजिस्ट्रारको काम के हो भने, अदालतको ब्युरोक्रेसीको काम के हो भने सहजीकरण गर्ने हो, न्यायिक प्रक्रियालाई अवरुद्ध गर्ने होइन, सहजीकरण गर्ने हो। त्यसलाई चाहिँ छिटो छिटो चाहिँ मुद्दा दर्ता गरिदिने हो, रिटहरू दर्ता गरिदिने हो। कतिपय रिटहरू कस्तो हुन्छ भने आज दर्ता भएन भने त्यसको औचित्य नै समाप्त हुन्छ, त्यसको औचित्य नै समाप्त हुन्छ।
सकिन्छ, त्यसले कामै गर्दैन। अँ अँ
त्यसको अब त्यहाँ ढिलाइ गरिदिने, केही गर्न सकिँदैन भने त्यो दर्ता प्रक्रियालाई नै अध्ययनको नाममा चाहिँ लम्ब्याइदिने, दरपिट गरिदिने, दरपिट बदर गरेर फेरि इजलासबाट आउँदाखेरि त्यो रिट इन्फ्रक्चुअस निष्फल भइसक्छ, त्यसको औचित्य नै समाप्त हुन्छ। अब यस किसिमको चाहिँ यो जुन कुरा हो त्यसले गर्दाखेरि आज हाम्रो संवैधानिक लोकतन्त्रमा गम्भीर सङ्कट आएको छ, हाम्रो न्यायिक प्रणालीमा गम्भीर सङ्कट आएको छ। समस्या होइन, क्राइसिसको हाम्रो चाहिँ के छ भने judiciary is in the crisis point, हाम्रो constitutional democracy is in the crisis पोइन्टमा छ, क्राइसिस पोइन्टमा हामी पुगिसकेका छौँ, बोइलिङ पोइन्टमा पुगिसकेको छ। अब भन्न सकिँदैन अब यो कहाँ गएर के दुर्घटना हुने हो। अब चाहिँ प्रधानमन्त्री संसदबाट निर्वाचित हुनुहुन्छ तर संसदको उहाँले मतलबै छैन, संसदप्रति उहाँको कुनै जवाबदेहिता छैन। अब सभामुखले रुलिङ गर्दा पनि उहाँ जानुहुन्न। रुलिङ गर्नुपर्ने स्थिति आउनु नै आफैमा गम्भीर दुर्भाग्यजनक हो, किनभने जुन संसदले उहाँलाई प्रधानमन्त्री नियुक्त गरेको छ, संसदीय प्रणालीको आधारभूत विशेषता के हुन्छ भने the government has to be accountable to our parliament. पार्लियामेन्टको चाहिँ जवाबदेहिता संसदका प्रति हुन्छ, व्यक्तिगत पनि, प्रधानमन्त्रीको व्यक्तिगत पनि र कलेक्टिभ रेस्पोन्सिबिलिटी भने entire cabinet has to be accountable to the parliament. अब उहाँ चाहिँ के छ भने पार्लियामेन्टमा जानु पनि हुन्न, त्यहाँ जवाब पनि दिनुहुन्न, उठेका प्रश्नहरूको पनि उहाँले जवाब फर्काउनुहुन्न भनेपछि अब संसदको पनि के औचित्य भयो? ओलीजीले संसद भङ्ग गर्नुभयो, उहाँले पनि संसदलाई औपचारिक रूपमा भङ्ग त गर्नु भएन, तर संसदको औचित्यलाई, त्यसको सत्तालाई, त्यसको लेजिटिमेसीलाई उहाँले अस्वीकार गर्नुभयो।
परोक्ष रूपमा अस्वीकार गरिदिनु भयो।
र अर्को तरिकाले के पनि गर्नुभयो भने उहाँ संसदबाट प्रधानमन्त्री नियुक्त भएपछि उहाँ ओभरवेल्मिङ मेजोरिटीबाट प्रधानमन्त्री बन्नुभयो, संसदमा उहाँको अभूतपूर्व मेजोरिटी देखियो, तर उहाँले चाहिँ के छ भने आउने बित्तिकै अध्यादेश मार्फत शासन गर्न थाल्नुभयो। अब कानुन चाहिँ के छ भने ती सांसदहरू जो जितेर आए तिनले त कानुनको मुखै हेर्न नपाउने भयो। कानुन ल मेकिङ इन्स्टिट्युसन हो नि। अब कानुन चाहिँ के छ भने प्रधानमन्त्रीको गोजीबाट निस्किने भयो, कानुन मन्त्रीको गोजीबाट निस्किने भयो। अब चाहिँ त्यो कानुन अध्यादेश मार्फत जारी हुने भयो। बोलाइसकेको संसदलाई पनि रोकेर स्थगित गरेर दर्जनौँको सङ्ख्यामा अध्यादेशहरू जारी गरियो, 1500 भन्दा बढी सिटहरू खाली गरियो, त्यसलाई सुशासनको नाम दियो, संसदको सत्तालाई कमजोर बनाइयो, ब्याकडोरबाट कानुन बनाइयो। र अहिले चाहिँ ती 1500मा जुन नयाँ नयाँ नियुक्ति हुँदैछ र ती सबै लेनदेनको आधारमा कमर्सियल मान्छेहरूको चाहिँ नियुक्ति हुँदैछ। त स्टेट त अलमोस्ट क्याप्चर भइसक्यो नि। हामी कस्ता मान्छेहरू भिसी बनाइँदैछन्, कस्ता मान्छेहरू अब राजदूतको पनि आउँदैछ, अब भन्नको लागि चाहिँ के छ भने अरू पदहरूमा पनि परीक्षा लिने भनिएको छ, तर परीक्षाको रिजल्ट इन्टरभ्यू भएकै छैन, नियुक्ति भइसक्यो।
नियुक्ति भइसक्यो।
र ती कस्ता मान्छेहरू कुनै सामाजिक योगदान नभएको। र अब चाहिँ के हुँदैछ भने मैले देखेको मुलुकमा द्वैध शासन सुरु भइसक्यो। अब चाहिँ के छ भने शासन संसदबाट होइन, प्रधानमन्त्री मन्त्रीको पनि मतलब छैन, मन्त्रीको पावर केही पनि छैन। त्यो चाहिँ प्रधानमन्त्रीका सल्लाहकारहरूले डाइरेक्ट चाहिँ प्रधानमन्त्रीहरूलाई हप्काउँछन्, उनीहरूलाई चाहिँ निर्देशन जारी गर्छन्। मैले सुनेको त अहिले उहाँले गुप्तचरदेखि लिएर सबै आफ्नो मातहतमा राखिसक्नुभयो। त्यहाँ चाहिँ प्रधानमन्त्रीको का अनइलेक्टेड सल्लाहकार जसको कुनै पनि एकाउन्टेबिलिटी छैन, कसैका प्रति जवाबदेहिता छैन, आज 27-27 जना चाहिँ सल्लाहकार नियुक्त हुँदैछ। भन्नको लागि यो स्मार्ट गभर्मेन्ट भन्ने नारा दियो, भन्ने बेलामा चाहिँ खर्च कटौती गर्नु पर्यो, मन्त्रालयको सङ्ख्या घटाउनु पर्यो। त मन्त्रालयको सङ्ख्या घटाउनु परेको भनेको कारण के रहेछ भने सबै प्रधानमन्त्रीको नियन्त्रणमा राख्ने र ती जो मन्त्रीहरू छन् ती पनि सल्लाहकारको मातहतमा छन्, सांसदहरू पनि सल्लाहकारको मातहतमा छन्।
ए ए अँ अँ
संवैधानिक आयोगलाई पनि बोलाएर धम्काइन्छ, यसलाई मुद्दा चला, यसको मुद्दा नचला भनेर प्रधानमन्त्री कार्यालयमा उनीहरूलाई बन्धक बनाइन्छ। अब यो किसिमको जुन एउटा स्थिति देखिरहेछौँ, there is a erosion of constitutional democracy, there is a erosion of accountability, इन्स्टिट्युसनहरू ध्वस्त पारिएको छ। र अब अनइलेक्टेड र कसैका प्रति जवाबदेही नभएका ती सल्लाहकारहरूको कुनै पब्लिक प्रोफाइल छैन, ती के विषयका जानकार हुन् त्यो पनि कसैले थाहा छैन, के विषयका विशेषज्ञ हुन्, प्रशासनिक सल्लाहकार भनेको छ, के भनेको छ, विदेश मामलाको सल्लाहकार भनेको छ, तिनको एकाउन्टेबिलिटी के हो, तिनले कहाँबाट के अध्ययन गरे, के तिनको पब्लिक प्रोफाइल के छ, त्यो विषयमा कुनै कुनै उनको जानकारी राष्ट्रले जान्न पाएको छैन। उनीहरूको क्षमता, मन्त्रीहरू पनि सबै उनको नगरपालिकाका चाहिँ कर्मचारीहरूलाई ल्याएर जम्मैलाई चुनाव लडाइएको छ, जम्मैलाई मन्त्री बनाइएको छ, जम्मै तिनै मान्छेलाई सल्लाहकार पनि बनाइएको छ। भनेपछि यो चाहिँ फेसलेस गभर्नेन्स हामी देख्दैछौँ। हामी चाहिँ के हो भने एउटा चाहिँ अनइलेक्टेड, अनडिक्लेयर्ड एउटा चाहिँ अनइलेक्टेडहरूको शासन अन्तर्गत चाहिँ हामी शासित छौँ, जसको एकाउन्टेबिलिटी कहीँ पनि छैन। There is a zero accountability at all.
जस्तो दुईटा कुरा यहाँ आयो, एउटा कुरा चाहिँ ओलीकै जस्तो प्रवृत्ति देखियो भन्ने, फेरि ओलीद्वारा नियुक्तहरूलाई नै छानी छानी बालेन शाहको सरकारले नियुक्ति गर्नमा प्राथमिकता दिएको पनि देखिन्छ। यस्तो के हो यो?
हो, एक्ज्याक्टली त्यो देखिन्छ होइन। अब यो त्यही हो, यो चाहिँ के छ भने अब यसो छ, उहाँहरूसँग कुनै मान्छे छैन, उहाँहरूसँग लिस्ट नै छैन, उहाँसँग मान्छे छैन, उहाँसँग चाहिँ पब्लिक एउटा चाहिँ सम्पर्क नै छैन। र अब ती फेरि के छ भने ओलीका जुन मान्छेहरू छन् ती स्मार्ट मान्छे छन्, स्मार्ट इन the sense उनीहरूलाई चाहिँ सब पद कसरी प्राप्त गर्ने, मेनिपुलेसन कसरी गर्ने त्यो उपाय जम्मै थाहा छ।
मेनिपुलेसन गर्ने थ्योरी र उपाय जम्मै थाहा छ।
र यी त यिनीहरूलाई त कुनै ढङ्गै छैन, जसले आएर जहाँ हिँडाइदियो त्यतै आँखामा पट्टी बाँधेर जसले जहाँ हिँडाइदिए पनि हुने खालका यी मनुष्यहरू छन्। त यिनीहरूसँग त्यो लेभलको न नलेज छ, न स्किल छ, न गभर्नेन्सको नलेज छ, न स्टेट क्राफ्ट बुझेका छन्। अनि हिजोका तिनै अवसरवादी तत्त्वहरू हाबी भइसके, किनभने उनीहरूलाई थाहा छ कि how their bread can be buttered, उनीहरूलाई थाहा छ कि कसरी चाहिँ पद प्राप्त गर्न सकिन्छ, कसरी चाहिँ सत्तामा भएका मान्छेलाई कसरी रिझाउन सकिन्छ, कसरी उनीहरूसँग लिङ्केज स्थापित गर्न सकिन्छ, कसरी उनीहरूसँग लेनदेन गर्न सकिन्छ। They know the business, उनीहरूलाई त्यो बिजनेसको सबै ट्रिकहरू थाहा छ। त्यस कारण चाहिँ के छ भने तिनीहरूबाट नै सञ्चालित छन्। भनेपछि नयाँ मान्छे अब आउने प्रतिभाशाली मान्छे, इमान्दार मान्छे, हेर्नुहोस् यो हाम्रो मुलुक चाहिँ क्रुकहरूबाट, ठगहरूबाट चाहिँ हामी शासित हुनलाई अभिशप्त छ। हिजो चाहे त्यो ओलीको रेजिम होस्, चाहे देउवाको रेजिम होस्, हिजो चाहे त्यो प्रचण्डको रेजिम होस्, the same kind of people are governing this nation. केही पात्रहरूमा तलमाथि परेको होला, अनुहारमा केही फरक परेको होला, तर प्रवृत्ति त सेम प्रवृत्ति छ। भनेपछि त अब यो धेरै कुनै जनताको भोट त खेर गइसक्यो। हुँदा हुँदा अब मन्त्रीजीले त भनिदिनु अब हामी त नसक्ने रहेछौँ, बरु भोटै फिर्ता लैजाऊ, हात उठाइसकेको स्थिति छ।
फिर्ता ल्याऊ।
हेर्नुहोस् है, यो सिरियस कुरा हो। सिरियस कुरा के हो भने उनले अब चौबाटोमा आएर चाहिँ हात उठाइसके, अब हामी सक्दैनौँ, अब चाहिँ के छ भने भोट बरु तिमी लैजान्छौ भने भोट यही तिमीले दिएको एउटा यही भोट हो, भोट हामी फिर्ता गर्न तयार छौँ, लैजाऊ, तर अब काम हुँदैन, हामीले सक्दैनौँ, हामीले कुनै सुशासन दिन सक्दैनौँ, कुनै डेभलपमेन्ट दिन सक्दैनौँ, कुनै रोजगारी दिन सक्दैनौँ, हामीसँग त्यो क्यापेसिटी पनि छैन।
तर काम हुँदैन।
र भन्ने कुरा त यो त उनीहरूले हातै उठाइसकेको स्थिति छ। भनेपछि अब हामी त almost this government is fail. त्यो मन्त्रीजीको, गृहमन्त्रीको जुन यो स्टेटमेन्ट आयो, यसमा अब तपाईँ हामीले यो सरकार असफल भयो भनिरहनै पर्दैन। उहाँले आफैले भनिसक्नुभयो, स्वीकार गरिसक्नुभयो कि भोटै फिर्ता गर्न तयार भइसक्नुभयो। भनेपछि त उहाँहरूले त धुरीमाथि उभिएर बोलिसक्नुभयो कि हामी अब असफल भइसक्यौँ, हामीबाट धेरै अब केही पनि आशा नराख, हामीसँग डेलिभरीको क्यापासिटी छैन, हामीले चाहिँ कुनै गभर्नेन्स दिन सक्दैनौँ, कुनै चाहिँ समृद्धि दिन सक्दैनौँ, कुनै चाहिँ रोजगारी दिन सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ, लैजाऊ भोट, तिमीले दिएको यही एउटा भोट होइन, लैजाऊ, यो भोट तिमीहरूकै भोट हो भनिसकेपछि त अब तपाईँ हामीले भनिरहनुपर्छ कि यो सरकार असफल भयो। त्यो असफल भएको कुरा आफै स्वीकार गरिसके।
त्यसो भने यो भनौँ न त, अब न्यायालयमा त्यो गरियो भन्ने कुरा आयो, फेरि त्यही न्यायालयले पनि सरकारले गरेका एउटा निर्णयलाई पनि सदर गरिदिने, यहाँ चाहिँ के भयो?
अब यसमा यस्तो छ, अब जति नै आखिर अदालतको त केही न केही आफ्नो धर्म त हुन्छ, केही न केही लिमिटेसन हुन्छ।
कन्सटेन्ट हुन्छ।
अब एउटा न्यायाधीशलाई पो कन्ट्रोल गर्नुहुन्छ, तर साराका सारा गर्न त गाह्रो छ, सबै न्यायाधीशलाई त कन्ट्रोल गर्न गाह्रो छ। त्यस कारण चाहिँ के छ भने अब उहाँहरूको यति बचकाना हरकतहरू छ। अब एउटा पत्रकारको पछाडि खेदेको खेदै हुनुहुन्छ होइन, एउटा पत्रकारलाई चाहिँ के छ भने एउटा बाटो भएन भने अर्को तरिकाले फेरि अदालतले छोड भनेपछि फेरि त्यसरी थुन्न खोज्नुहुन्छ। भनेपछि अब एउटा चाहिँ उहाँहरूको चाहिँ अपरिपक्वता यो भन्ने कुरा चाहिँ त अब स्पष्ट भइसक्यो। अदालतले उहाँको कति लाज छोपिदिने, अब पुरै चाहिँ एउटा रफू मास्टरको कथा भने जस्तो अलिअलि भए पो रफू गर्नु, अब पुरै भङ्गै परिसक्यो होइन।
गर्नु।
अदालतले उहाँको लाज छोप्न सक्छ जब चाहिँ के छ भने कम्प्लिट चाहिँ के छ भने दिउँसै रात पार्न खोज्दै हुनुहुन्छ र उहाँले भन्नुहुन्छ ल अदालतले हामीले अप्ठ्यारो पार्दैछ। अदालतले तपाईँको काम तपाईँले सजिलो बनाउने होइन,
तपाईँलाई निगरानी गर्ने हो।
तपाईँले निगरानी गर्ने हो। तपाईँले चाहिँ कानुन मिचेर गर्नुभयो, बदनियतपूर्ण तरिकाले गर्नुभयो, भने अदालतको त्यो त संवैधानिक दायित्व हो। This is duty of the court कि चेक your power. तपाईँको चाहिँ के छ भने तपाईँको पावरलाई चेक गर्नु हो कि arbitrary exercise of power is not acceptable under democratic regime. त्यो अदालतको त्यो धर्म हो, त्यो अदालतले गर्छ। अदालतको काम तपाईँले चाहिँ के, तपाईँले चाहिँ संविधान मिच्ने, कानुन मिच्ने, स्वेच्छाचारी ढङ्गले काम गर्ने, अराजक ढङ्गले काम गर्ने, अनि अदालतले तपाईँको चाहिँ तपाईँले मद्दत गरिदिनु पर्ने, मिडियाले तपाईँको चाहिँ गुणगान गाइदिनु पर्ने, मिडियाले त को काम धर्म हो। तपाईँको चाहिँ के छ भने रङ डुइङ्सलाई एक्सपोज गर्ने मिडियाको त्यो धर्म हो, बुद्धिजीवीको पनि त्यो धर्म हो। तपाईँले गल्ती गर्नुभएको छ भने तपाईँको चाहिँ आलोचना गर्नु पर्यो। तपाईँको चाहिँ के छ भने गलत कामलाई डिफेन्ड गर्ने चाहिँ के छ भने बुद्धिजीवीको काम होइन, मिडियाको काम होइन। त्यो निगरानी राख्ने, खबरदारी गर्ने, गलतलाई गलत भन्ने, त्यसै त डेमोक्रेसी भनेको त्यसको ब्युटी नै त्यही हो। तपाईँ यो हामी ओपन सोसाइटीमा छौँ। नेपाली समाजको एउटा के छ भने तपाईँले जतिसुकै अधिनायकवाद लाग्न खोजे पनि त्यो धेरै टिक्दो रहेछ। त्यो बेलामा जुन बेला आजभन्दा अब ज्ञानेन्द्रको पनि 20-25 वर्ष त भइसक्यो, 2000, त्यो बेला यति धेरै मिडिया थिएन, तैपनि ज्ञानेन्द्रले 3 महिनामै घुँडा टेक्नु पर्यो। अहिले त के छ भने यति धेरै ट्रेमेन्डस ग्रोथ अफ मिडिया, अहिले चाहिँ त्यो मिडियाको निगरानीबाट सोसल मिडिया त्यति नै एक्टिभ छ। जतिसुकै अल्गोरिजम गरे पनि आखिर त्यसको पनि लिमिटेसन छ, कुराहरू त बाहिर आइहाल्दो रहेछ, कुराहरू त छताछुल्लो भइहाल्दो रहेछ। किनभने एउटा सरकारका इन्स्टिट्युसन्सहरू कहीँ न कहीँ चाहिँ के छ भने त्यो पब्लिकको निगरानीमा रडारमा हुन्छ। हजारवटा चाहिँ चाटुकार राखेर तपाईँ जति गुणगान गराए पनि एउटा चाहिँ बालकले भनिदिन्छ कि यो चाहिँ सम्राट नाङ्गो छ, होइन?
You are naked.
जम्मै चाटुकारहरू काम लाग्दो रहेछन्, जम्मै एल्गोरिजमको हतियार फेल हुँदो रहेछ, जम्मै चाहिँ के छ भने अब सरकारी मिडियाहरू, भोपुहरू, लाउड स्पिकरहरू काम लाग्दैन, एउटा बालकले एक्सपोज गरिदिन्छ। एम्पायर is naked भन्ने कथा हामी बच्चैमा पढेको थियौँ, एउटा बच्चाले हेर्ने होइन, सम्राट त म त नाङ्गो देखिरहेको छु। अब भनेपछि चाटुकारको पनि लिमिटेसन हुँदो रहेछ, रफु मास्टरको पनि लिमिटेसन हुँदो रहेछ। अब अलिअलि लुगा लाएको छ र अलिअलि छोपिएको कुरालाई सम्म रफु गर्ला, अब पुरै नाङ्गो छ भने त बालकले भनिदिन्छ कि यो त नाङ्गो छ। त्यस कारण अब अहिले सरकारको मैले देखेको त लिमिटेसन धेरै छ। अब चाहिँ के छ भने there is a complete governance failure देखियो, कोल्याप्सको एउटा स्थिति देखियो। त्यस कारण अब यो त कुनै पनि बेला एउटा एक्सिडेन्टमा हामी पर्न सक्छौँ, किनभने अब अहिले गृहमन्त्रीले हात उठाउनु हो, अब अरू मन्त्रीहरूको पनि चाहिँ के छ भने क्षमता केही पनि छैन, पब्लिक एकाउन्टेबिलिटी केही पनि छैन, डेलिभरी केही पनि दिन सकेको छैन। एउटा सामान्य चाहिँ पैसा तिरेर ग्यास पनि किन्न नपाउने पनि कहीँ मुलुक हुन्छ आजको 21औँ शताब्दीमा? पैसा तिर्न तयार छ, पैसा तिर्दा पनि सामान नपाउने भनेपछि त यो त एउटा असफल राज्य हो नि त। 3 महिनाभित्र यस्तो समस्या समाधान गर्न सकिन्छ, सप्लाईको चेन कहाँनिर ब्रेक भएको छ त्यो इमिडिएट त्यसको सल्युसन दिन सकिन्छ। अनि यत्रो सुशासनको नारा दिएर बसिरहेको छ, यत्रो चाहिँ के छ भने 300-400 गुणा महँगी बढेको छ, मान्छेको जीवन चाहिँ त्राही त्राही भइसक्यो।
अब दसैँ आउनु लागेको थियो, के लागेको छ, के हुने हो?
अब दसैँ आउन थाल्यो, एक्ज्याक्टली चाडबाड आउन थाल्यो, चिनी नै छैन। अब प्रधानमन्त्री भन्नुहुन्छ चिनी छैन त म चिनी फ्याक्ट्री खोलिदिन्छु। अरे बाबा, कहिले तपाईँको फ्याक्ट्री खोल्छ, कहिले चाहिँ तपाईँको चिनी सप्लाई हुन्छ? र चिनी फ्याक्ट्री राज्य सरकारको काम चाहिँ व्यापार गर्ने हो। सरकारको काम चाहिँ के छ भने त्यो कुरालाई प्राइभेट सेक्टरले धेरै इफिसियन्टली गर्न सक्छ। तपाईँ एउटा इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस्, तर तपाईँ सारा व्यापारीहरूलाई चाहिँ के छ भने वा समातेर थुन्नुहुन्छ, अनि सबै आतङ्क छ।
सबै नै उनीहरू त आतङ्क छ।
अहिले चाहिँ कोही पनि व्यापारी यो मुलुकमा लगानी गर्न तयार छैन र मुलुकमा चाहिँ के छ भने म्यासिभ चाहिँ अर्बौँ अर्बौँ रुपियाँ, खरबौँ रुपियाँ क्यापिटल फ्लाइट भइरहेको छ। किनभने र तपाईँले विदेशमा लगानी गर्ने कुरा पनि खोलिदिनु हो भनेपछि त विदेशमा, किनभने यहाँ लगानीको वातावरण छैन, कुनै पनि व्यापारी सुरक्षित छैन, उद्योगपति सुरक्षित छैन, तपाईँ चाहिँ के छ भने आतङ्कित गर्नुहुन्छ। अरे व्यापारीहरूको कहीँ कम्प्लायन्स छैन, ट्याक्समा कम्प्लायन्स छैन भने त्यो तिर्न लाउनुहोस् न, समातेर थुन्ने हो। त्यो संसारमा कहीँ व्यापारी यसरी थुनिन्छ? यो स्टन्टबाजीको लागि, यो स्टन्टबाजीले मुलुक बन्दैन, मुलुक चल्दैन।
एउटा चाहिँ के छ भने गभर्नेन्सको एउटा सिरियस स्किल चाहियो। तपाईँले कन्फिडेन्स बिल्डिङ गर्न सक्नु पर्यो। आज चाहिँ सरकारको पहिलो काम के हो भने एउटा भरोसा जगाउन सक्नु पर्यो, पत्यार जगाउन सक्नु पर्यो, ट्रस्ट क्रिएट गर्न सक्नु पर्यो, ट्रस्ट बिल्ड गर्न सक्नु पर्यो। प्राइम मिनिस्टरसँग कम्युनिकेसन स्किलै छैन। लिडरसिपको सबभन्दा ठुलो स्किल के हुन्छ भने उसको चाहिँ कम्युनिकेसन स्किल। पहिलो काम उसले चाहिँ सरकारले के गर्छ भने कि पिपुलसँग एउटा ट्रस्ट स्थापित गर्छ, एउटा चाहिँ संवाद स्थापित गर्छ, अब देख्छ नेसनलाई एउटा चाहिँ के छ भने ट्रस्टमा लिन सक्छ।
अभिभावकको त देखाइरहन्छ।
एउटा चाहिँ के छ भने सर्पले टोकेको औषधि छैन गाउँमा। भर्खरै मेरो गाउँबाट फोन गर्यो कि गाउँमा चाहिँ के छ भने एउटा व्यक्तिलाई गोमन सर्पले टोक्यो, जिल्ला सदरमुकाम अस्पतालमा जाँदाखेरि त्यो सर्प टोकेको औषधि छैन। अरे बाबा, पञ्चायत कालमा पनि त्यो सर्पले टोकेको औषधि गाउँको अस्पतालमा पुर्याएको हुन्थ्यो, तर अहिले चाहिँ के छ त्यो पनि तपाईँ पुर्याउन सक्नुहुन्न। कुरा चाहिँ ठुल्ठुलो, यो सानो कुराबाट सरकारको चाहिँ इफिसियन्सी हेर्नुहोस्, पिपुलको लाइफलाई चाहिँ बचाउनु राज्यको धर्म हो। त एउटा चाहिँ सर्पले टोकेको औषधि छैन, ग्यास छैन, ग्यास सिलिन्डर तपाईँले प्रोभाइड गर्न सक्नुहुन्न भनेपछि चाहिँ के हो भने यो त there is a complete governance failure र तपाईँ चाहिँ भोट फिर्ताको कुरा गर्दै हुनुहुन्छ भनेपछि त यो स्टेट हेज बिन कम्प्लिटली यो फेलरको बाटोमा, कोल्याप्सको बाटोमा देखिरहेको छौँ हामी।
गभर्नेन्स।
यत्रो हाई होपका साथ पिपुलले भोट हाले, तर त्यो भोट के भयो त, के भयो त्यो, त्यसको परिणाम के आयो? पुराना खराब थिए, एउटा एकजनाले मलाई भन्दै थियो पुराना नालायक थिए, अहिले त यी लफङ्गाहरूको शासन भयो।
हो।
त लफङ्गाहरूको शासनमा द्वारा हामी शासित हुनलाई बाध्य छौँ। अफकोर्स पुरानाहरू त खराब थिए, नालायक थिए, भ्रष्ट थिए, तर अहिले पनि भ्रष्टाचारमा बढोत्तरी भएको छ। अहिले पनि तिनै नालायकहरू घुमिफिरिकन चाहिँ के छ भने पुनर्नियुक्ति हुँदैछ, तिनै चाहिँ के छ भने व्यक्तिहरूलाई सांसद बनाइएको छ।
पुनर्नियुक्तिको बाटो।
आखिर राज्यसभामा को नयाँ छ त? सबै पुरानै व्यक्तिहरू त छन्। अलमोस्ट 70, 80, 60, 80, 70% त पुरानै मान्छेहरू छन्,
पुरानै हुन्। नेपो किड्स बेरी पनि पुरानैका बाई प्रोडक्ट छन् त्यहाँ।
पुरानै छन्। त्यही भन्नुहोस् त, सबै नेपो किड्सहरू लपेटे, तर तिनै मान्छेहरू फेरि
हिजोकालाई नेपो भनेर रकेटै चलाए, अर्कोका नेपो किड्सहरू त धमाधम त्यहाँ त प्राज्ञसम्म पो हुन थाले।
धमाधम आए एक्ज्याक्टली हो। अब हेर्नुहोस्, प्रज्ञा प्रतिष्ठानमा नियुक्ति गरियो, त्यो नियुक्ति चाहिँ के छ भने एउटै संस्थाको किताब छापेकाहरूको नियुक्ति भएको छ। अब एउटा त्यो एकजनाले मलाई भन्दै थियो कि त्यो योग्यतै नपुगेको व्यक्तिलाई नियुक्त भएको छ, त्यो विधामा त्यसको कुनै योगदानै छैन, त्यस्तो व्यक्तिलाई नियुक्त गरेको छ भनेपछि अब यो त सारा इन्स्टिट्युसन्सहरू यो मजाक भइरहेको छ। मान्छे चाहिँ के छ भने यो होल इन्स्टिट्युसन्सहरूलाई हास्यास्पद बनाइयो, युनिभर्सिटीलाई हास्यास्पद बनाइयो र एउटा चाहिँ के छ भने यो पर्दा पछाडि यो चाहिँ नेपालको सरकार होइन कि अब सल्लाहकारको सरकार जस्तो भयो त। सल्लाहकारहरू र न्यून योग्यता भएका व्यक्तिहरू, यो चाहिँ सडक छाप व्यक्तिहरूलाई ल्याएर सल्लाहकार नियुक्त गरिएको छ। त्यसले के गभर्नेन्स दिन्छ, के सल्लाह दिन्छ? उसले आफैले केही कुरो बुझेको छैन, स्टेट कसरी फङ्सन गर्छ भन्ने कुरा बुझेको छैन। सारा चाहिँ के छ भने यो त्यो पनि हेर्नुहोस्, 27 जना 30 जना कहीँ सल्लाहकार हुन्छ। त्यो भनेको त स्टेटको ट्याक्स पेयरको जुन रकम हो त्यसको योभन्दा ठुलो दुरुपयोग, योभन्दा अर्को लोकतन्त्र अर्को के हुन्छ?
चरम दुरुपयोग।
अनएकाउन्टेबल व्यक्तिहरू, अयोग्य व्यक्तिहरू, कहीँ नबिकेकाहरू, असक्षम व्यक्तिहरू खालि चाहिँ के छ भने प्रधानमन्त्रीको गुणगान गाएको भरमा, सरकारको गुणगान भएको भरमा चाहिँ नियुक्त भइरहेको छन्। पार्लियामेन्टको मतलब छैन र पार्टी र सरकारको बिचमा अब चाहिँ के छ भने यो एउटा द्वन्द्व सुरु भइसक्यो। पहिला पहिलाको पार्टीहरूलाई त दसौँ वर्ष लाग्यो, लामो समय लाग्यो त्यो द्वन्द्व हुनका लागि। अब अहिले त हेर्नुहोस्, 3 महिना 4 महिनामा चाहिँ त्यो सबै छताचुलो भयो। पहिलेका पार्टीहरूलाई बदनाम हुन पनि 20 वर्ष लाग्यो, पहिलेका नेतालाई बदनाम हुन पनि 20 वर्ष लाग्यो। अहिले 3 महिना 4 महिना नहुँदाखेरि त्यो अज्ञता, त्यो असक्षमता, त्यो भ्रष्टता, त्यो कुशासनको सबै कुरा चाहिँ यति चाँडो सबै प्रकट भयो, छताचुलो भयो।
यो गुड गभर्नेन्सको नै प्रसङ्गवश अब परिवेश नै त्यही भएको हुनाले त्यतातिर आइ नै हाल्यो। तपाईँ अब इन्टरनेसनली पनि राम्रो एउटा पढाइ लेखाइ भएको व्यक्ति भएको हुनाले कानुन क्षेत्रको चाहिँ एउटा अन्तिम प्रश्न जस्तो गर्छु। यो दिनेशजी, यो कानुनमा यो मुद्दा मामिलाको कुनै टाइम लिमिट यति महिना यति वर्ष भन्ने यस्तो केही हुँदैन? अन्तर्राष्ट्रिय प्र्याक्टिस त के छ त्यसको?
होइन, त्यो छ, स्पिडी जस्टिस त हुनैपर्छ।
न्याय चाहिँ के छ भने न्यायमा ढिलाइ हुनु, जस्टिस डिले जस्टिस डिनाइ पनि भन्छ। न्यायमा चाहिँ त्यो ढिलाइ गर्न पाइँदैन, त्वरित न्याय चाहिँ हुनुपर्छ। तर अब चाहिँ के छ भने यो न्यायको ढिलाइ हुने धेरै कारण छन्। एउटा न्यायाधीशको आफ्नै असक्षमताले र न्यायाधीशहरूको यो न्यायाधीशहरू चाहिँ के छ भने त्यो अलिकति जटिल मामिला भयो, गम्भीर मामिला भयो भने त्यो फैसला गर्ने भन्दा पनि त्यसलाई पन्छ्याउने, त्यसलाई चाहिँ आफ्नो आफ्नो टाउको कसरी जोगाउन सकिन्छ, अरू बेन्चमा कसरी पन्छ्याउन सकिन्छ भनेर चाहिँ अनावश्यक आदेशहरू गर्ने त्यो खालको एउटा प्रवृत्ति देखिन्छ। फेरि अब कतिपय कुराहरू कस्तो छ भने स्टेटको अरू अर्गनले कोअपरेट गर्दैन। कुनै चाहिँ के छ भने यो फाइल चाहिँ झिकाउने आदेश गर्यो भने त्यो सम्बन्धित निकायले त्यसको प्रमाणै पठाउँदैन, त्यो फाइलै पठाउँदैन, त्यसको सकल कपी नै पठाउँदैन, त्यसमा पनि ढिलाइ हुन्छ। र एउटा के भयो भने न्यायाधीशको चाहिँ के छ भने पर्फर्मेन्सलाई जज गर्ने त्यस्तो कुनै इन्स्टिट्युसन छैन। साँच्चीकै भन्ने हो भने एउटा चाहिँ जजेसहरूको इन्डिपेन्डेन्स र इन्टिग्रिटीलाई पनि बचाउँदै जजेसहरूको एउटा पर्फर्मेन्स एनालिसिस गर्ने, त्यसलाई चाहिँ एउटा एकाउन्टेबल बनाउने। किनभने हेर्नु, जुडिसियरी पनि is also not above the law, everybody is under law. त्यस कारण चाहिँ के छ भने न्यायिक सबै चाहिँ सबैको चाहिँ एउटा चाहिँ परीक्षण चाहिँ न्यायपालिकाले गर्ने, न्यायपालिकाको परीक्षण कसले गर्ने?
परीक्षण कसले गर्ने?
Who will जज द जजेस? जजेसहरूको पर्फर्मेन्स, उनीहरूको चाहिँ स्वेच्छाचारिता, उनीहरूको नालायकीपन, उनीहरूको भ्रष्टतालाई कहाँ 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 चाहिँ गएर न्याय परिषद त छ, तर त्यो एउटा थ्योरिटिकल इन्स्टिट्युसनको रूपमा छ, त्यो खासै त्यो प्र्याक्टिकली त्यो सक्सेस हुन सकेको छैन।
न्याय परिषद त्यसको लागि भने होइन।
र त्यहाँ पनि चाहिँ के हो भने त्यहाँ पनि आफ्ना मान्छे सिस्टम छ, त्यहाँ पनि प्रधान न्यायाधीशले कसैले कापी च्याप्ने, अर्को न्यायाधीशले अर्कोलाई कापी च्याप्ने, र त्यहाँ पनि चाहिँ के छ भने त्यो पनि इफेक्टिभ इन्स्टिट्युसनको रूपमा विकसित भएन। त्यहाँ त्यसले पनि चाहिँ के छ भने साँच्चीकै भन्यो भने न्याय परिषदको असफलताको कारणले गर्दाखेरि पनि मुलुकमा चाहिँ के छ एउटा न्यायिक अराजकता भयो। असक्षम व्यक्तिहरू न्यायाधीश नियुक्त भए र तिनीहरूको पर्फर्मेन्स अडिट गर्ने त्यो चाहिँ न्याय परिषद हो, तर न्याय परिषद is completely fail. त्यहाँ त्यो पनि त्यो यो न्यायपालिकामा पनि आसेपासे तन्त्र चाहिँ मोड आयो। त्यहाँ पनि चाहिँ हरेक न्यायाधीशका आफ्ना क्यान्डिडेट छन्, न्याय परिषदका हरेक मान्छेका आफ्ना क्यान्डिडेट छन्, उनीहरूले 50 खुन गरे पनि त्यो माफ छ, त्यसको कहीँ सुनवाई नै हुँदैन, न्याय परिषदमा दिएको उजुरीको कुनै छानबिनै हुँदैन। भनेपछि चाहिँ के हो भने त्यो चाहिँ एउटा त्यसले पनि एउटा असक्षम न्यायाधीशहरू, भ्रष्ट न्यायाधीशहरूले त्यहीँबाट प्रोटेक्सन प्राप्त गरिरहेका छन्। त्यसले गर्दाखेरि के छ भने न्यायिक अराजकताको सिर्जना भयो र न्यायपालिकामा पनि चाहिँ के छ भने there is a zero accountability, त्यो एकाउन्टेबिलिटी छैन न्यायपालिकाको। न्यायाधीश र जजेसहरूको, न्यायाधीशहरू स्वतन्त्र हुन्छन् तर न्यायाधीशहरू स्वेच्छाचारी भए र त्यो स्वेच्छाचारिताले अङ्कुश गर्ने who will जजेस the जजेस भन्ने जुन एउटा ऊ छ त्यो छ। र न्यायपालिका जस्तो भनौँ न, अब न्याय दिने काम चाहिँ न्यायपालिकाको हो, न्यायाधीशहरूको हो, तर who if the salt lose its saltness, यदि नुनले आफ्नो नुनिलोपना गुमायो भने त्यो नुनिलोपना खोज्न कहाँ जाने? यदि चिनीले आफ्नो गुलियोपना, चिनी गुलियो हुन छोड्यो, नुन नुनिलो हुन छोड्यो भने त्यो गुलियो खोज्न कहाँ जाने, नुनिलो खोज्न कहाँ जाने?
नुनिलो खोज्न कहाँ जाने?
त्यस कारण के छ भने अब अरू ठाउँमा अन्याय भयो, अत्याचार भयो भने त्यो न्याय खोज्ने ठाउँ अदालत हो, तर त्यो नुनले नुनिलोपना गुमायो भने कहाँ जाने? त्यो स्थिति छ। What will happen if salt lose its saltness भन्छ। त्यस कारण के छ भने अब न्याय चाहिँ अदालतबाटै हराएको छ, त्यहाँबाट पनि न्यायको सुनिश्चितता हुँदैन, न्यायिक स्वेच्छाचारिता छ, न्यायिक अराजकता छ, न्यायाधीशको आफै असक्षम छन्। करेज पनि चाहियो, सक्षमता पनि चाहियो, त्यसको अभाव छ। असक्षम मान्छेहरू धेरै ठुलो सङ्ख्यामा न्यायाधीश नियुक्त भएका छन्। त्यस कारण त्यसले गर्दाखेरि चाहिँ के छ भने आज नागरिकहरू चाहिँ न्यायबाट वञ्चित भइरहेको छन्, न्यायको चाहिँ ढिलो सुनवाई भइरहेको छ। संविधानको चाहिँ के छ भने एउटा जसरी कन्स्टिट्युसनल डेमोक्रेसीले त्यो चाहिँ फङ्सन गर्नुपर्ने हो, त्यो फङ्सन गर्न सकेको छैन। यत्रो ठुलो मौलिक हकको चाहिँ बन्दोबस्त गरिएको छ, तर अदालतले त्यसको एउटा जसरी व्याख्या गर्नुपर्ने हो, जसरी चाहिँ त्वरित जस्टिस दिनुपर्ने हो, त्यो हुन सकेको छैन। त्यसले गर्दाखेरि नागरिकहरू जसो कोही पनि छैन त्यसको अदालत छ, तर त्यो कुरा पनि अहिले लागू भइरहेको छैन। न्यायाधीशहरू, आम नागरिक, त्यसमा पनि निमुखा नागरिकहरू, आवाजविहीन नागरिकहरू आज चाहिँ के छ भने उनीहरू चाहिँ के छ भने हेल्पलेस छन् अहिले, त्यस्तो स्थिति देखिरहेको छ।
के गर्ने? जस्तो राजाको पालामा त्यही राजाले गोर्खे लौरी नचारे हामीलाई चलाएको भन्ने देखियो होइन, अलिकति त त्यति बेला त आकर्षण थियो त न्यायालयप्रति।
होइन, अब होइन त्यो बेलाको पनि अब अहिले समय बित्दै जाँदा जनताको मेमोरी पनि कमजोर हुँदै जान्छ होइन। अब त्यो बेला पनि कुनै इन्स्टिट्युसनल ऊ केही पनि थिएन, तर अहिले चाहिँ के छ भने कम्प्लिट चाहिँ के छ भने ब्रेकडाउनको स्थिति छ, कम्प्लिट एउटा ब्रेकडाउनको स्थिति छ, न्यायिक अराजकताको स्थिति छ। न्यायपालिकाले आफ्नो प्रमिसेजहरू, न्यायपालिकाको जुन संवैधानिक प्रतिज्ञाहरू हुन्छन् त्यो संवैधानिक प्रतिज्ञाहरूको चाहिँ पुरा हुन सकेको छैन, पालन हुन सकेको छैन।
अब न्यायालयसँग नै जोडिन्छ यो एउटा कुरा पनि नसोधौँ भन्दा भन्दै, जुन काङ्ग्रेसभित्रको अहिले किचोलो देखिएको छ नि, त्यहाँ पनि न्यायालय नै फेरि लौरो देखाउँदै चाहिँ के हो यो चाहिँ?
त्यो अब त्यो चाहिँ एउटा के हो भने जुन पुनरावलोकन दियो गर्ने निशा दियो, तर अब त्यो पुनरावलोकनको जुन आधार छ त्यो अत्यन्त कमजोर छ। आधार के दियो भने सुनवाईको मौका दिएन, तर यथार्थ के हो भने यो चाहिँ अध्यावधिको कुरा थियो। यो राजनीतिक दल सम्बन्धी ऐनमा एउटा चाहिँ राजनीतिक दल सम्बन्धी आधिकारिकताको विवाद भयो भने त्यो चाहिँ एउटा त्यहाँ चाहिँ सुनवाई गर्नुपर्ने हुन्छ। त्यो चाहिँ दफा 43 देखि 46 सम्म त्यो बन्दोबस्त गरिएको छ। तर यदि चाहिँ के हो भने यदि चाहिँ के छ भने अध्यावधिकको मात्रै इस्यु छ, जस्तो भन्नुहोस् न कुनै पार्टीको केन्द्रीय समिति परिवर्तन भयो, महाधिवेशन भयो, त्यो भनेको चाहिँ के छ भने त्यो अध्यावधि गरिदिने कुरो हो। त्यो दफा 51 मा छ। दफा 51 मा यो चाहिँ के भएको हो भने नेपाली कङ्ग्रेसको विधानको दफा 17(2) ले के बन्दोबस्त गर्यो भने 40% महाधिवेशन प्रतिनिधिहरूले यदि चाहिँ महाधिवेशनको माग गर्योमा त्यो चाहिँ के छ भने विदिन त्यो चाहिँ महाधिवेशन चाहिँ बोलाउनु पर्ने छ, विशेष महाधिवेशन। त्यो चाहिँ के छ भने त्यो चाहिँ महाधिवेशन प्रतिनिधिहरूको त्यो प्रोरोगेटिभ हो। 40%ले चाहिँ सबमिट गरेपछि त्यो चाहिँ बाध्यात्मक रूपमा चाहिँ महाधिवेशन बोलाउनु पर्ने बाध्यात्मक व्यवस्था छ। तर अब त्यो बेलाको चाहिँ केन्द्रीय समितिले त्यो महाधिवेशन बोलाएन, तर महाधिवेशन प्रतिनिधिहरूको त्यो एउटा विशेषाधिकार हो, प्रेरोगेटिभ हो। त्यसपछि महाधिवेशन बस्यो। निर्वाचन आयोगले के गर्यो भने त्यो विशेष महाधिवेशनलाई मान्यता दिएर त्यो विशेष महाधिवेशनले आफ्नो लिडरसिप परिवर्तन गर्यो। त्यो लिडरसिप परिवर्तन गरेको कुरालाई चाहिँ मान्यता प्रदान गरेर नयाँ केन्द्रीय समितिलाई अध्यावधि गरिदियो। कुरो त्यति हो। अब महाधिवेशन को माग गर्दाखेरि महाधिवेशन नबोलाइएकै हो र नयाँ र विशेष महाधिवेशनलाई पनि आफ्नो लिडरसिप परिवर्तन गर्ने अधिकार छ। जुन पावर चाहिँ रेगुलर महाधिवेशनलाई छ त्यो पावर चाहिँ विशेष महाधिवेशनलाई छ। It can also change its leadership. Now the leadership has been change by the special convention.
change.
General कन्भेन्सनले change गर्यो, त्यसलाई निर्वाचन आयोगले मान्यता प्रदान गर्यो र अहिले चाहिँ सर्वोच्च अदालतले जुन निशा प्रदान गर्यो त्यहाँ सुनवाईको कुरा चाहिँ त त्यहाँ चाहिँ आधिकारिकताको विवाद, पार्टी फुटेको भए 60% कता छन्, 40% कता छन्, को आधिकारिक हो भन्ने कुरामा पो सुनवाईको कुरा हुन्छ। आधिकारिकतालाई त इप्सो फ्याक्टो त्यसै अधिकार त्यसलाई त एउटा अपडेट गरिदिने कुरा हो। अब त्यो कुरा तर पनि अब त्यो आधारमा चाहिँ निशा दियो। अब निशा दिएपछि सुनवाई त हुन्छ नै, तर अब सुनवाई यसले चाहिँ के छ भने प्रब्लमलाई जटिलताहरूलाई बढाउँछ। किनभने त्यही निर्वाचन आयोगले गरेको चाहिँ निर्णयको आधारमा निर्वाचन आयोगले गगन थापालाई सभापति मान्यो, त्यो कार्य समितिले मान्यता दियो, त्यही आधारमा निर्वाचनमा उहाँहरू भाग लिनुभयो। त्यही टिकटमा चाहिँ के छ भने उहाँकै हस्ताक्षरमा जुन टिकट जारी भयो उम्मेदवारी नै लिनु हो।
त्यही मातहत उम्मेदवारी नै लिनुभयो।
अब चाहिँ के छ भने उहाँहरूले हिजो साँच्चै भन्यो भने एउटा कानुनमा के भन्छ भने विबन्धनको सिद्धान्त, डक्ट्रिन अफ स्टोपल भन्छ। तपाईँले एकचोटि एउटा कुरा स्वीकार गरिसक्नुभयो भनेपछि फरक परिस्थितिमा गएर त्यो कुरालाई अस्वीकार गर्न मिल्दैन। हिजो तपाईँले फाइदा हुँदाखेरि गगन थापाकै सभापतित्वको आधारमा तपाईँले टिकट लिनुभयो, उहाँकै हस्ताक्षरमा तपाईँ चुनाव लड्नुभयो। अब अहिले आएर त्यो केही पनि होइन, म महाधिवेशन मान्दिनँ, म गगन थापा मान्दिनँ, म विशेष महाधिवेशन मान्दिनँ भन्न त्यो मिल्छ? हिजो देउवाजीले पनि टिकट मागेकै हो नि, गगन थापाजीले टिकट हिजो दिएको भए उहाँ चुनाव लड्नुहुन्थ्यो
हिजो गगन थापाले भने त्यो दाईलाई दिउँ त कसैले भनेन फेरि त्यति बेला।
हो। त्यसपछि अरूहरूले पनि टिकट पाएकै हो, कोही जित्यो कोही हार्यो। अब अब जित्ने हार्ने कुराको त ग्यारेन्टी लिन सकिँदैन, कति जितेको पनि छन्।
आफै हार्नुभयो त गगन थापा के कुरा भयो त अब? सकिँदैन।
त के त्यो सबै चुनाव अब बदल हुन्छ त?
कार्यवाहक निर्वाचन अधिकृतले भनेको पनि छ त्यो कुरा प्रमुखले।
त्यो पुरानो स्थितिमा फर्किन्छ त भन्दाखेरि यो चाहिँ यसले चाहिँ कम्प्लिकेसन्सहरू चाहिँ बढाउँछ। तर पनि अब अदालतको चाहिँ एउटा आदेश हो, त्यसलाई अब मान्नु पर्यो, पुनः सुनवाई हुन्छ। तर पुनः सुनवाई भए पनि अहिले नै त आदेश त अहिले नै त्यो उल्टिसकेको त होइन। आजको मितिमा गगन थापा नै सभापति छन्, अब महाधिवेशनको प्रक्रिया सुरु भएको छ होइन।
त्यसपछि अदालतले सुनवाई सुरु गर्ला जस्तो छ।
अब चाहिँ के छ भने अब चाहिँ उहाँहरूले त्यो महाधिवेशनमा भाग लिएर आफ्नो जितेर आए भइगयो नि। आखिर गगन थापा त यो चाहिँ के छ भने एउटा तटस्थ समयको लागि भएको हो, अब त महाधिवेशनमा जाँदैछ।
एक प्रकारको एडक मात्रै त रहेछ।
त्यो महाधिवेशनमा जितेर आउन सक्ने जसलाई पनि अधिकार छ, जसले कार्यकर्ताहरूको हर्ट एन्ड माइन्ड जित्छ उनी फेरि सभापति हुन्छ, उनी महामन्त्री हुन्छ। भनेपछि चाहिँ त्यसलाई मलाई लाग्छ एउटा चियाको कपमा तुफान गरेर ल्याए जस्तो हो। त्यो त हिजो आफू गगन थापाको त्यो विशेष महाधिवेशनको परिणामलाई त स्वीकारै गरिसकेको छ, त्यो अनुसार चाहिँ चुनावै लडिसकेको छ। भनेपछि अब अहिले त्यो कुरा गर्नुको अर्थ छैन। त्यस कारण अब देउवाजीहरूको जुन टिमले अहिले जुन यो कुरा उठाएको छ, मैले त्यसमा चाहिँ लिगल लजिक केही पनि देख्दिनँ, कानुनी तर्क उहाँहरूको केही पनि छैन। त्यस कारण त्यो
मेरो जिज्ञासा चाहिँ अदालत यस्तो कुरामा किन अल्झिरहन्छ पटक पटक भन्ने थियो कि।
अब एउटा कुरा हो, मैले पहिला जुन तपाईँले भने कि अहिले जज आखिर न्यायाधीशहरू पनि एउटा दबावमा छन्, आखिर न्यायाधीशहरू पनि एउटा दबाव, यो सरकारले कहीँ न कहीँ यो सरकारसँग जोडिन्छ यो कुरा, यो जुन निशा दिए जोडिन्छ। र वास्तवमा अदालतले यो हाई भोल्टेज पोलिटिकल कन्ट्रोभर्सीमा इन्टर गर्नु हुँदैन। अदालतले चाहिँ के छ भने यत्रो यो हाई भोल्टेज किन एउटा इस्यु सेटल भइसकेको छ, फेरि तपाईँले त्यसलाई ओपन अप गर्नुहुन्छ, त्यो ओपन अप गर्दाखेरिको फेरि अर्को जटिलताहरू त्यसले निप्त्याउँछ। त्यस कारण त्यस्तो कुरामा चाहिँ फेरि एउटा चाहिँ के छ भने अदालतले एउटा जुडिसियरी म्यानेजेबल स्ट्यान्डर्ड त्यसलाई हेर्नुपर्ने हुन्छ, त्यो म्यानेज हुन्छ कि हुँदैन, असम्भव आदेशहरू गरेर त्यो आदेश लागू हुन्छ कि हुँदैन, त्यो कुरा पनि त अदालतले हेर्नुपर्ने हुन्छ। भोलि यो आदेश चाहिँ असम्भव हुनसक्छ, लागू नै नहुन सक्छ, त्यसले गर्दाखेरि अदालतको अथोरिटी पनि कमजोर हुन्छ। त्यस कारण अदालतले लागू कार्यान्वयन हुन नसक्ने असम्भव त्यस्तो आदेशहरू चाहिँ जारी गर्नु हुँदैन र त्यसले चाहिँ के छ भने एउटा पोलिटिकल कन्ट्रोभर्सी जनाउने। फेरि अदालत चाहिँ के छ भने अदालतको काम चाहिँ को नेता हो को बन्ने हो यो पार्टीको इन्टरनल मामिलाहरूमा प्रवेश गरेर त्यो छेनोफानो गर्ने काम अदालतको होइन। अदालत त्यस्तो कन्ट्रोभर्सीबाट बस्नुपर्छ। भोलि अदालत सिरियस कन्ट्रोभर्सीमा पऱ्यो भने अदालत एज ए इन्स्टिट्युसन झन् कमजोर हुन्छ। त त्यो एउटा जुडिसियल विस्डम, जुडिसियल माइन्ड चाहिँ एप्लाई हुनुपर्छ। अब यो कुरामा चाहिँ त न्यायाधीशले हेक्का राख्नुपर्छ। त्यस कारण मेरो विचारमा चाहिँ के छ भने ठिक छ सुनवाई होला, तर सुनवाई गर्दा पनि त एउटा न्यायिक प्यारामिटरभित्र स्थापित चाहिँ सिद्धान्त, विधिशास्त्र, मुलुकको संविधान, राजनीतिक दलको चाहिँ विधान, राजनीतिक दल सम्बन्धी ऐन, निर्वाचन आयोगको अधिकार क्षेत्र, यो सबै कुरालाई विचार गरेर नै अदालतले फैसला गर्ला भन्ने हामी विश्वास गरौँ।
जस्तो अब हिजैदेखि यस्तो झन्झट संविधान सभाको पटक पटक म्याद थप्ने, अन्त्यमा आफै गएर प्रधानमन्त्री हुने, यति मिनिमम त जति मूर्ख न्यायाधीश भए पनि दिमागमा हुनुपर्ने होइन दिनेशजी, किन यसो गर्छ यिनीहरू?
अब त्यो हुनुपर्ने हो एक्ज्याक्टली होइन, म त्योसँग सहमत छु। कतिपय कुराहरूमा चाहिँ के हो भने अब हिजो गम्भीर त्रुटिहरू भएका छन्, न्यायपालिकाबाट पनि यो क्राइसिसलाई बढाउने काम हिजो भएको छ। अब आज नहोस् कमसेकम, अब आज त एकदमै यो तरल स्थिति छ। यो त अहिले अघि भर्खरै म आउँदै एकजना सिनियर कानुन व्यवसायीसँग कुरा हुँदै थियो, त उहाँले भन्नुभयो यो संविधान सङ्कटमा छ। मैले संविधान त सङ्कटमा छ, संविधानको अस्तित्व सङ्कटमा छ, तर मुलुकै अस्तित्व सङ्कटमा छ।
यहाँ त मुलुकै संविधान रहने नरहने एउटा पार्ट हो, तर मुलुकै रहन्छ कि रहँदैन भन्ने एउटा अर्को गम्भीर समस्या छ। किनभने जुन किसिमले अब यसरी यो सरकार बनेको छ, चिन्दै नचिनेका यो व्यक्तिहरू, राष्ट्रले न थाहा पाएका, नचिनेका, नजानेका यस्ता मिस्टीरियस पात्रहरू अहिले चाहिँ के छ भने सत्तामा ल्याइएका छन्। अब त्यसले कहाँ मुलुकलाई र जसरी the way they are functioning, the way they are working, यसले कहाँ मुलुकलाई जाने हो थाहा छैन। यो उहाँ भन्नु प्रधानमन्त्री भन्नुहुन्छ हामी त एक्सप्रेस वेमा छौँ, हाम्रो त ब्रेकै लगाउँदैनौँ। त्यो यो चाहिँ ब्रेक र एउटा चाहिँ के छ भने स्टेरिङ नभएको गाडीमा सवार भएर हामी कहाँ जाँदैछौँ? त प्रधानमन्त्रीको कुरा त त्यही थियो कि यो त गाडी नै रोकिँदैन, गाडी हिँडेपछि त ब्रेक र स्टेरिङ नभएको गाडीमा सवार छौँ हामी, कहाँ पुग्छौँ, कहाँ गएर ठोकिन्छ, कहाँ गएर दुर्घटना गराउँछ त्यो थाहा छैन। It's very difficult to predict, unpredictable सिचुएसनमा हामी छौँ। It's very hard time. मुलुकको अस्तित्व नै मेरो विचारमा गम्भीर सङ्कटमा छ, गम्भीर एउटा अराजकतामा हामी जान सक्छौँ। अहिले भर्खरै तराईमा हामी हेऱ्यौँ, त्यत्रो ठुलो चाहिँ दङ्गा फसाद भयो, अब फेरि अर्को एउटा चाहिँ के हुन्छ भन्न सकिँदैन। अर्को मान्छेहरूले भन्छन् कि यो 23 गते भाद्रमा त्यो आन्दोलन भयो, अर्को वैशाख यो अर्को चाहिँ भाद्र 23 आउँदैछ, अर्को भाद्र 24 आउँदैछ, यही बेलामा केही अनहोनी अर्को केही घटना घट्छ कि भन्ने पनि मान्छेहरूले चाहिँ प्रेडिक्ट गर्न थालेका छन्।
यो त अब हामीले त्यही बेला भनेका थियौँ, अब यो जुन किसिमको आगजनी इत्यादि यहाँ भयो यो राम्रो भएको छैन भन्ने कुरामा हामी
अब त्यो आगजनीमा संलग्न भएकाहरूलाई ठिक छ, जेनजीहरूको मुभमेन्ट एउटा थियो, उनीहरूको चाहिँ जेनजीहरूले यो सिंहदरबार जलाउने उनीहरूको आन्दोलन होइन, यो अदालत जलाउने उनीहरूको आन्दोलन होइन। आन्दोलन त उनीहरू त आन्दोलन फिर्ता लिइसकेका थिए, त कुन तत्त्व आयो? के त्यसमा जेनजीहरू छन् त्यसमा कि जेनजीको नाममा अरू कोही छ? ती सबैको चाहिँ के छ भने मुद्दा नचलाउने, मुद्दा फिर्ता लिने भन्ने चाहिँ जुन भएको छ, यसले त एउटा दण्डहीनतालाई चाहिँ संस्थागत गरेको छ। र त्यति मात्र होइन, राष्ट्रिय मानव अधिकार आयोग एउटा संवैधानिक आयोग हो। एउटा संवैधानिक आयोगले यी पात्रहरूलाई, अहिले सरकारमा रहेका धेरै पात्रहरू, यो अहिलेको सत्ताका सञ्चालकहरूलाई क्याटेगोरिकली भनेको छ कि यिनीहरूलाई चाहिँ फौजदारी मुद्दा चलाऊ भनेर चाहिँ स्पष्ट चाहिँ रेकमेन्डेसन छ। त्यसको रिपोर्टको पनि धेरै पार्टहरू लुकाइयो, तर रेकमेन्डेसनको पार्ट त प्रकट भइछाड्यो, त्यो त पब्लिक डोमेनमा आइसक्यो। र तर चाहिँ के छ भने अब आइजिफ यो मुलुकमा केही भएकै छैन, कसैले कारवाहीको सिफारिस भएकै छैन, कसैले अनुसन्धान गर्नु मानव भएकै छैन। मानवाधिकार आयोगको रिपोर्ट चाहिँ एउटा कम्प्लिट यो रद्दीको टोकरी हो, यसको केही पनि लिगल भ्यालु हुँदैन भन्ने अर्थमा लिएको छ नि त। त्यसमा कुनै डिबेट, र एउटा कुरा यो देशमा कुनै डिबेट पनि छैन। हेर्नुहोस्, यो कुरालाई त सिभिल सोसाइटीले एउटा स्ट्रङ एडभोकेसी गर्नुपर्ने हो, मिडियाले पनि स्ट्रङ एडभोकेसी गर्नुपर्ने हो कि यो ह्युमन राइट कमिसन भनेको एउटा कन्स्टिट्युसन बडी हो, यसले दिएको चाहिँ रेकमेन्डेसन यो त एउटा बाध्यात्मक हुन्छ, यो त पालन गर्नुपर्ने हुन्छ। तर चाहिँ के हो भने अब त्यसमा कुनै डिस्कोर्स पनि छैन, कुनै माग पनि छैन, यो पनि एउटा it's kind of forgotten issue विषय जस्तो छ। तर यो गम्भीर मामिला हो। जेल, देशभरिका जेलहरू तोडिएका छन्, यो चान्चुने कुरा होइन। र एउटा कुरा के छ भने एउटा पार्टीको सभापति भएको व्यक्ति, उसलाई चाहिँ उसमाथि चाहिँ सङ्गीन मामिलाहरू छन्, अदालतमा विचाराधीन थिए। सत्ताको दुरुपयोग गरेर, सुशासनको नारा दिएको होइन, सत्ताको दुरुपयोग गरेर ती सबै सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दाहरू चाहिँ फिर्ता लिएको छ। मान्छेहरूले त्यसमा पनि वाह वाह ताली बजाउँदैछ। एकातिर सुशासनको कुरा गरिँदैछ, अर्कोतिर चाहिँ ती मामिलाहरू चाहिँ फिर्ता दिएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुनै सक्दैन, यो कानुनको स्पष्ट बन्दोबस्त छ। तर ती मुद्दाहरू पनि फिर्ता लियो र कानुनमा यो पनि स्पष्ट बन्दोबस्त छ, सम्पत्ति शुद्धिकरण भ्रष्टाचार जस्तो मुद्दा विचाराधीन रहेको व्यक्ति कुनै पनि सार्वजनिक पद धारण गर्नै सक्दैन, ऊ संसदमा जान सक्दैन, ऊ मन्त्री बन्न सक्दैन, ऊ पार्टीको सभापति हुन सक्दैन। त्यो व्यक्ति त छ हैन। अब उसैले अब सुशासनको सबभन्दा चर्को नारा उहाँहरूले नै दिनुहुन्छ हैन। अब सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, उहाँको बारेमा एउटा नक्कली आयोग बनाइयो छानबिन गर्नलाई, त्यो आयोगले पनि के रिपोर्ट दियो कसैले थाहा पाएन र आँखामा छारो हाल्ने काम भयो र फेरि पुनः उहाँ गृहमन्त्री बनाइने भयो। त यो त के हो भने पुरानो सत्ताभन्दा त यो त झन् खतरनाक देखियो नि त, झन् खराब देखियो नि। आज नेपाल चाहिँ के छ भने इन्टरनेसनली एउटा स्याङ्सनमा पर्दैछ, ब्ल्याक लिस्टेड हुँदैछ। किनभने सबै चाहिँ के छ भने यो सम्पत्ति शुद्धिकरणको मुद्दाहरू, सङ्गठित अपराधको मुद्दाहरू, रवि लामिछानेको हकमा मात्र होइन, 4 दर्जन व्यक्तिको मुद्दाहरू फिर्ता लियो, जीबी राईहरू समेतको मुद्दा फिर्ता लियो। त्यो फिर्ता किनभने यो इन्टरनेसनल फिनान्सियल टास्क फोर्सले आफ्नो रेकमेन्डेसनमा भनेको छ कि पेप पोलिटिकली एक्सपोज पर्सनहरू जो पोलिटिकली पावरफुल छन्, सार्वजनिक पद धारण गरेका व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई नेपालमा न त अनुसन्धान हुन्छ न ती व्यक्तिहरूको अभियोजन हुन्छ। अभियोजन भइसक्यो भने फिर्ता हुन्छ भनेर भनेको ठ्याक्कै त्यो भयो। भनेपछि अब 2026 सायद फेब्रुअरीसम्म उनीहरूले म्याद दिएका छन् कि यदि चाहिँ के छ भने यो यसमा सुधार भएन भने नेपाल ब्ल्याक लिस्ट हुन्छ। नेपाल ब्ल्याक लिस्ट हुने बित्तिकै अहिले ग्रे लिस्ट हुँदाखेरि पनि नेपालको चाहिँ के छ भने अहिले अन्तर्राष्ट्रिय लगानी आएको छैन, इन्टरनेसनल ट्रेडहरू नेपालको चाहिँ के छ भने रेस्ट्रिक्टेड छ। ब्ल्याक लिस्ट भयो भने त भोलि नेपालको ब्याङ्क नै कोल्याप्स हुन्छ, नेपालको ब्याङ्कलाई कसैले ट्रस्ट गर्दैन, विदेशी एम्बेसीमा काम गर्नेहरूले तलब पाउँदैनन् किनभने यहाँबाट पैसै पठाउन सकिँदैन। अहिले पनि धेरै ग्रे लिस्ट भएको कारणले गर्दाखेरि पनि विदेशमा पैसा, नेपालको पैसा पठाउन एकदमै गाह्रो छ, खर्चिलो छ। र यो चाहिँ रेमिट्यान्सको मुलुक हो, लाखौँ लाख मान्छेहरू विदेशमा छन्। ग्रे लिस्ट हुँदाखेरि पनि त्यो विदेशबाट ब्याङ्किङ च्यानल मार्फत पैसा पठाउँदाखेरि एकदमै जटिल छ, खर्चिलो छ। भोलि चाहिँ ब्ल्याक लिस्टेड हुने बित्तिकै त त्यो पैसै आउन सक्दैन। नेपालको ब्याङ्क मार्फत न बाहिर पैसा जान सक्छ न बाहिरको पैसा नेपालमा आउन सक्छ, किनभने यो त मनी लन्डरहरूको मुलुक हो भन्ने एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतमै अन्धकारमा हामी, अँध्यारो सुरुङमा हामी प्रवेश गर्दैछौँ।
अन्धकारमा पो छिरिने रहेछ।
यसमा कसैलाई कुनै डिबेट छैन, उल्टै उनीहरूलाई नै सुशासनको देवता उनीहरूलाई भनेर, सुशासनको देवता भनेर उनीहरूलाई चाहिँ पूजाआजा गरिँदैछ, उनीहरूलाई महिमा मण्डित गरिन्छ। हामी यो कुरा गर्नेहरूलाई, यो प्रश्न उठाउनेलाई गाली गलौज गरिन्छ। तर के छ भने अब त्यो त आउँदैछ त्यो दिन, तर त्यसमा चाहिँ कसैको कुनै डिबेट छैन।
सब राम्रोसँग बुझ्ने त अर्थमन्त्री हुनुहुन्छ त्यहाँ, हामीलाई
त अर्थमन्त्री आफै चाहिँ के छ भने
यही चिजको एक्सपर्ट त हुनु उहाँ।
होइन, उहाँ अर्थमन्त्रीजीले बिआइबी यत्रो अर्बौँ रुपियाँको काण्ड गर्नुभयो उहाँले, होइन, त्यत्रो अर्बौँ रुपियाँ, त्यसमा छानबिनै भएन। उहाँको चाहिँ के छ भने बजेटको पानाका पाना सब हेरफेर गर्नुभयो। कमसेकम जनार्दन शर्माको बारेमा एउटा नक्कली छानबिनसम्म त भएको थियो। पछि मुसा सुसा लगाएर त्यसलाई मुसाको प्रयोगद्वारा चाहिँ त्यसलाई व्यवस्थापन गरियो।
काटकुट बनाइयो।
अहिले त मुसा पनि लगाउनु परेन, अहिले त उहाँले त्यत्तिकै त्यसको छानबिन पनि भएन। भनेपछि अर्बौँ रुपियाँको घोटाला भयो, करका दरहरू हेरफेर गरिए। उहाँले जुन बजेट ल्याउनु भयो त्यसले चाहिँ के छ भने त्यसले बेरोजगारहरूलाई चिनेकै छैन, गाउँलाई चिनेकै छैन, गरिबलाई चिनेकै छैन, कृषिमा आधारित यत्रो जनसङ्ख्यालाई चिनेकै छैन। त उहाँ चाहिँ के छ भने कुरा के गर्नुहुन्छ भने हास्यास्पद बजेट ल्याउनुहुन्छ कि एआई गर्दै हुनुहुन्छ। एआईमा चाहिँ नेपाली प्रतिस्पर्धा गर्न सक्छ, अमेरिकासँग, युरोपसँग, जापानसँग गर्न सक्छ? अनि त्यो नक्कली कुरा गर्ने, त्यो चाहिँ के छ भने यहाँको अपठित जनसङ्ख्यालाई ओहो के के उहाँले त्यो एआई निर्यात गर्ने अरे। एआईको त्यो क्यापासिटी छ, त्यो लेभलको लगानी छ हाम्रो, त्यो लेभलको हाम्रो म्यान पावर छ। त्यस कारण तर अब यस्ता कुराहरू स्टुपिड कुरा गर्यो भने मान्छे ताली बजाउँछ। त्यसमा एउटा क्रिटिकल डिबेट पनि छैन के यो मुलुकमा। अब यस्ता मनुष्यहरूलाई चाहिँ हामी महिमा मण्डित गर्दैछौँ, यस्ता मनुष्यहरू चाहिँ पूज्य भएका छन्।
प्रधानमन्त्रीले जग्गा मिचेको छ, परराष्ट्र मन्त्रीले सुगौली सन्धिको प्रति छैन भन्दा त अब
हो, वाहवाही गर्छ। हेर्नुहोस्, सरकारको पहिलो कर्तव्य नै के हो भने आफ्नो बोर्डरको सेक्युरिटी गर्ने।
अनि
सरकारको एउटा सोभरेन राष्ट्रको जुन सरकार हुन्छ आफ्नो सोभरेन्टीको रक्षा गर्ने, आफ्नो चाहिँ के छ भने बोर्डर चाहिँ रक्षा गर्ने, तर प्रधानमन्त्रीले नै के भन्छन्, हामीले चाहिँ छिमेकीको चाहिँ जग्गा मिचेको छौँ भन्ने व्यक्ति गर्दा यहाँ चाहिँ त्यसको पनि ताली पिटिरहेछौँ, त्यसलाई पनि हामी वाहवाही गर्दैछौँ। अरू देशमा भए त यो चाहिँ राष्ट्रघातको मुद्दा लाग्थ्यो, प्रधानमन्त्री पद त्याग्नु पर्थ्यो, तर उहाँ गएर संसदमा जवाब दिन पनि पर्दैन। उहाँले चाहिँ राति 12 बजे फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ। उहाँको मैले त्यो पनि बुझाएको छैन, उहाँको फेसबुकको पनि कहिले एकदमै गाली गलोज गरेको के के असभ्य शब्दमा आउँछ। उहाँको रियल फेसबुक कुन हो कुन होइन त्यो पनि थाहा छैन। फेरि प्रधानमन्त्री कार्यालयले यो पनि भन्दैन कि this is the official page of चाहिँ प्राइम मिनिस्टर, त्यो पनि छैन। असभ्य शब्दमा गाली गलोज गरेको हुन्छ, मलाई लाग्छ त्यो प्रधानमन्त्रीबाटै गराइन्छ होला। अनि अब मान्छेले कन्फ्युज भयो भने होइन यो त प्रधानमन्त्रीको अफिसियल पेज होइन भनिदियो। प्रधानमन्त्रीमा अलिकति पनि जवाबदेहिता छ भने पहिलो कुरो प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नु पर्यो प्रधानमन्त्रीको अफिसियल पेज यो हो र बालेन भनेर या बालेन शाह भनेर जुन नक्कली क्रिएट गरिएका छन् तिनीहरूलाई कारवाही गर्नु पर्यो, त्यो बन्द गराउनु पर्यो। त्यो गर्नु पर्यो कि परेन?
अनि
मान्छेले कन्फ्युज गर्ने
मिसलिड हुन्छ नि त, क्राइम हो नि मिसलिड त।
मिसलिड हुन्छ नि। र अब होइन त्यो चाहिँ जानी जानी गरे जस्तो छ, त्यो सबै प्रधानमन्त्रीकै पेज हुन्, तर चाहिँ के छ भने त्यसबाट क्षुद्र शब्दमा गाली गरेको आउँछ। अब मान्छेले यो सायद प्रधानमन्त्री, मलाई नै लाग्छ कि सायद यो यति हदसम्म त प्रधानमन्त्रीले नलेख्दो होला। हाम्रो प्रधानमन्त्री जतिसुकै अपठित भए पनि यति अपठित मान्छे त प्रधानमन्त्री हुन सक्दैन भनेर मैले नै बेनिफिट अफ डाउट दिइरहेको छु। त्यस्ता धेरै मान्छेले बेनिफिट अफ डाउट दिइरहेछन्, तर चाहिँ के छ भने त्यो जानी जानी त्यो प्रधानमन्त्रीकै होला जस्तो लाग्छ कि मलाई, किनभने यो पटक पटक मैले यो कुरो पब्लिकली उठाइसकेँ तर अहिलेसम्म त्यो सम्बोधन भएन भनेपछि जानी जानी चाहिँ के छ भने त्यो प्रधानमन्त्रीको कुरालाई चाहिँ के छ भने त्यो बचावटको लागि र प्रधानमन्त्रीको चाहिँ जथाभावी चाहिँ कुरालाई चाहिँ के छ भने एउटा अब भयो भने यो एआईले भनिदियो, यहाँ त यो पनि सजिलो छ, यो त प्रधानमन्त्रीको पेजै होइन भनिदियो, तर त्यसले पनि मान्यता पाए। त्यस्तो स्थिति छ। हेर्नुहोस् त, प्रधानमन्त्रीको कुन पेज ट्विटरको कुन चाहिँ अफिसियल हो, फेरि प्रधानमन्त्रीले चाहिँ के छ भने फेसबुकबाट कम्युनिकेट गर्ने होइन नि, त्यो पनि एउटा बेइज्जती हो नि। प्राइम मिनिस्टरले त फर्मल च्यानलहरू युज गर्छ, उसले आफ्नो फर्मल स्टेटमेन्टहरू दिन्छ, सचिवालय हुन्छ, पार्लियामेन्टमा आएर जवाब दिन्छ, पार्लियामेन्टमा आएर बुझ्छ।
आफ्नो सचिवालय हुन्छ,
फेसबुक नै उहाँको लागि पार्लियामेन्ट जस्तो छ। योभन्दा हास्यास्पद संसारको कुनै प्रधानमन्त्री देख्नु भएको छ जसले फेसबुक मार्फत चाहिँ के छ भने
आफ्नो पोलिसी दिन्छ।
आफ्नो पोलिसी गर्छ? करको दर हेरफेर भयो भनेर अनि चाहिँ प्रधानमन्त्रीले फेसबुक लेख्छ। अरे बाबा, त्यो पार्लियामेन्टले पास गरेको ल हो, त्यो फेसबुकमा लेख्दैमा त्यो खारेज हुँदैन, त्यसको लागि आफ्नै एउटा प्रक्रिया छ। तर उहाँले फेसबुकमा लेखेपछि त्यही भयो। अब फेसबुकले ल्याएको प्रधानमन्त्री, अल्गोरिजमले ल्याएको प्रधानमन्त्री, उहाँको शासन नै त्यही फेसबुकबाट भइरहेछ। राष्ट्रको नाममा सम्बोधन पनि उहाँ फेसबुकबाटै एउटा गर्नुहुन्छ। भनेपछि त्यो अफिसियल मिडियाको के अर्थ छ? त्यत्रो रेडियो नेपाल, नेपाल टेलिभिजन छ, त्यसको के अर्थ छ? त्यसलाई बन्द गरिदियो भएन? त्यस्तो खालको चाहिँ स्थितिमा हामी छौँ।
अब दिनेशजीको कुरा सुन्दाखेरि साँच्चै नै रमाइलो लाग्यो आज मलाई। अब राजनीतिक विचार विमर्शबाट त म अलिकति विमुख भएरै रूपान्तरण ल्याएको क्या, समाजको आर्थिक र सामाजिक विषयहरूमा विचार विमर्श गरौँ, किन पछि परियो, किन अगाडि जान सकिएन, किन सुशासन भएन, किन समृद्धि भएन भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रम हो वास्तवमा यो। तर तपाईँले त यही जगमा यति डरलाग्दो एउटा सिनारियो देखाइदिनु भयो, नीति निर्माताहरूले यसलाई चाहिँ नोटिस गर्छन् नै भन्ने मलाई लागेको छ। देशवासीहरूले पनि कान ठाडो पार्नुपर्ने हो कि भने जस्तो उहाँको कुरा सुन्दा मलाई पनि लागेको छ। यो खास गरी ग्रे नेसनको जुन कुरा आयो, यो ब्ल्याकमा गयो भनेदेखि ब्याङ्किङ सिस्टमै कोल्याप्स हुन्छ भनेपछि त जयस्थिति मल्लको युगतिर फर्किने खतरा भयो हामीलाई,
एक्ज्याक्टली। भोलि चाहिँ के छ भने नेपालको इन्टरनेसनल ट्रेडै हुन सक्दैन, नेपालको चाहिँ एलसी नै खोल्दैन, सामान्य बाहिरबाट आउन सक्दैन, विदेशी लगानी नै आउन सक्दैन, रेमिट्यान्स बाहिर बसेको नेपालीहरू हुनुहुन्छ, उहाँहरूले रेमिट्यान्स चाहिँ घरमा पैसै पठाउन पाउनुहुन्न।
पासपोर्टै ब्ल्याक लिस्टेड हुने भयो।
एक्ज्याक्टली, पासपोर्टै यो त मनी लन्डरवाला मुलुक हो रहेछ, यो के हो, यसको सबै यो त्यसको रेस्पेक्ट नै हुँदैन। अहिले नै नेपालको पासपोर्ट धेरै कमजोर छ, धेरै तलमा आयो, धेरै कमजोर, झन्झन कमजोर हुँदै कमजोर हुँदै गएको छ।
धेरै तलमा आयो यो।
अलमोस्ट फेल स्टेटको जस्तो चाहिँ नेपालको पासपोर्ट छ।
कहीँ रेस्पेक्ट हुँदैन।
साथी हो, अब यो सामाजिक सञ्जाल प्रयोग गरेर गाली गलौज गर्ने, मुख छोड्ने, छाडा बोल्नेबाट हामीले विजयी गऱ्यौँ भन्ने जस्तो जुन भ्रम हामीले पारेका छौँ, यो हामीले मुलुक विरुद्ध गरेको राष्ट्रघात नै हो वास्तवमा। यतातिर हामीले सचेत भएनौँ भने पछुतो हुने जस्तो स्थिति टड्कारो बनेर गएको छ। खास गरी नीति निर्माताहरूले यतातिर ध्यान दिनुहुनेछ। सोसियल मिडिया प्रयोगकर्ताहरू सबभन्दा भद्दा देख्छु क्या म नेपालमा।
हो।
तपाईँहरूले पनि यसमा सतर्क हुनुपर्ने जस्तो मलाई लाग्छ। अर्को हप्ता फेरि यसरी नै अर्को विज्ञ व्यक्ति लिएर हामीहरू उपस्थित हुने नै छौँ। आज चाहिँ हामीहरू सबैलाई सिङ्गो टिमसहित बिदा दिनुहोस्। नमस्ते।